Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hetauda उचितै होला भन्ने लागेर निर्णय गरेका हौँ। पहाड र तराई जोड्ने रणनीति स्थान भएकाले ठिकै होला भन्ने लाग्यो। अहिले निर्णय भए पनि सधैँ त्यही राखिरहनु पर्छ भन्ने छैन। जनदबाब बढ्यो, अर्को निर्वाचनबाट जनमत पनि त्यस्तै देखियो भने अर्को ठाउँमा फेर्न पनि सकिन्छ, तर अहिलेलाई कार्यान्वयन गरेर जान आग्रह गर्छु, प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भने। सचिवालयबाट निर्माण गरिसक्यौँ, एक पटकलाई जे हुनुभयो कार्यान्वयन गरेरै जाउँ, फिर्ता लिँदा पार्टी दुर्घटना हुन्छ। काभ्रेलाई बृहत राजधानीको अवधारणाभित्रै समेटेर काम हुँदैछ, जनघनत्व र विकास विस्तार हुँदैछ, छलेनको बाटो बन्दैछ, प्रहरी एकेडेमी, सूचना प्रविधि पार्क, 5 खालमा सुक्खा बन्दरगाह, अस्पतालहरूको विकास हुँदैछ, नेकपाका अध्यक्ष प्रचण्डले भने। सोध्दै नसोधी निर्णय गर्ने, कारवाही गरे गर्नुहोस्, निर्णय कार्यान्वयन गर्न सकिँदैन भनेकी थिएँ, तर उहाँहरूले पहिल्यै छलफल गरेको भए हुने रहेछ भन्दै कमजोरी महसुस गर्नुभयो। अब त मत जे भए पनि पार्टी बचाउन, अनुशासन र मर्यादा कायम राख्न सबै मतको सम्मान गर्दै सचिवालयको निर्णय अनुसार अघि बढ्नुको विकल्प छैन, प्रदेश 3 के नेकपाकी संयोजक अष्टलक्ष्मी शाक्यले भने। काभ्रे र हेटौँडा दुवैतिर राजधानी राखौँ, संसदको हिउँदे अधिवेशन हेटौँडा र वर्षे अधिवेशन काभ्रेमा गरौँ। यसरी जाँदा दुवैतर्फको मनोविज्ञानको पनि सम्बोधन हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि दुवैतिरको मनोविज्ञान सम्बोधन गर्न दक्षिण अफ्रिकाको 3 ठाउँमा राजधानी तोकिएको थियो। जर्मनी र पाकिस्तानले पनि यस्तै अभ्यास गरेको छ, राजेन्द्र पाण्डेले भने। नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कमजोरी स्वीकारेपछि प्रदेश राजधानी हेटौँडा तोक्ने निर्णय कार्यान्वयन गर्न असन्तुष्ट सांसद तयार भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको छलफलमा ओली प्रचण्डले सचिवालयबाट प्रदेश सभाका सांसदहरूको मनोविज्ञान नबुझी निर्णय भएको स्वीकार गरेका हुन्। छलफलपछि नेकपा प्रदेश नम्बर 3 कमिटी नेतृत्व र असन्तुष्ट सांसदहरू बैठक सचिवालयको निर्णय कार्यान्वयन गर्ने तयारी भएका छन्। सांसदहरूको भावना नबुझी निर्णय गर्नु कमजोरी भए पनि कार्यान्वयन नहुँदा दुर्घटना हुने र प्रक्रियाबाटै अर्को पटक राजधानी फेर्न पनि सकिने बताउँदै ओली प्रचण्डले असन्तुष्टि मत्थर पारेका हुन्। प्रदेश संसदीय दलमा हेटौँडा र काभ्रे दुवैतिर मत बाँडिएपछि ओली र प्रचण्डले बैठक स्थगित गरेर तत्काल काठमाडौँ आउन पार्टी प्रदेश नेतृत्वलाई सोमबार निर्देशन गरेका थिए। सोमबार साँझ काठमाडौँ फर्केका उनीहरू मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा नेकपा प्रदेश नम्बर 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्य, सह इन्चार्ज हितबहादुर तामाङ, अध्यक्ष नारायण दाहाल र सचिव आनन्द प्रसाद पोखरेल, प्रदेश मन्त्रीहरू कैलाश ढुङ्गेल, शालिग्राम जमरकटेल, युवराज दुलाल र सांसदहरू राजेन्द्र पाण्डे र पशुपति चौलागाई सहभागी थिए। खासै ठूलो विवाद थिएन, तर पनि ठाउँ र नामको विषय भएकाले मनमा तुस नराखौँ भन्ने हिसाबले पार्टी नेतृत्वसँग पुनः छलफल गरिएको हो, प्रदेश अध्यक्ष नारायण दाहालले भने। केही साथीहरूमा काभ्रेमा पार्टीले किन निर्णय गरेन भन्ने जिज्ञासा थियो, त्यो जिज्ञासा छलफलबाट हल भएको छ। साथीहरू सबै प्रफुल्लित नै हुनुभएको छ। अब 2-4 दिनमै प्रदेश सभाबाट राजधानी र नामाङ्कनको निर्णय पुग्नेछ। अध्यक्ष द्वयसँगको छलफलमा नेताहरूले प्रदेश संसदीय दलको बैठकमा सांसदहरूले व्यक्त गरेका मतका विषयमा सविस्तार ब्रिफिङ गरेका थिए। उनीहरूले हेटौँडा र काभ्रे दुवैतिर मत प्रकट भएकाले कुनै न कुनै हिसाबले सम्बोधन गरेर सर्वसहमत धारणा साथ प्रदेश सभाबाट राजधानीको निर्णय लिनु उपयुक्त हुने आवश्यकता औँलाएका थिए। असन्तुष्ट नेताहरू अष्टलक्ष्मी शाक्य, राजेन्द्र प्रसाद पाण्डे र पशुपति चौलागाईले पहिले सांसदहरूसँग छलफल नगरी हठात केन्द्रीय सचिवालयले नै राजधानी तोक्ने र नामाङ्कन गर्ने निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै आलोचना गरेका थिए। सचिवालयले निर्णय गरेको प्रक्रिया नै मिलेन, कमसेकम एकपटक सांसदहरूसँग छलफल गरेर वातावरण बनेपछि मात्र निर्देशन आएको भए अहिले यस्तो अवस्था देखिन्थेन होला, असन्तुष्ट मध्येका एक नेताले भने। तपाईहरूले प्रदेश सभाको संवैधानिक अधिकार खोस्नुभयो, पार्टीले हस्तक्षेप गरेर बनाएको संविधानलाई च्यात्ने काम गर्नुभयो, त्यसैले कमजोरी महसुस नगरेसम्म निर्णय गर्न धेरै कठिन हुने अवस्था छ। प्रदेशका नेता र असन्तुष्ट सांसदहरूले पालै पालो धारणा राख्दा बिहान 11 बजे सुरु भएको छलफल दिउँसो 1 बजेसम्म लम्बिएको थियो। नेकपा सचिवालय बैठक प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रदेश कमिटी र संसदीय दललाई निर्देशन दिने निर्णय नेकपाले पुस 13 गते गरेको थियो। पुस 14 गते प्रदेशसभाका सिनियर नेकपा सांसदहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई सहित एक दर्जन बढी नेताहरूले प्रदेशसभामाथि हस्तक्षेप भएको भन्दै विरोध गरेका थिए। पुस 15 गते सचिवालयको निर्णय कार्यान्वयन गर्ने नेकपा प्रदेश नम्बर 3 को नेतृत्वलाई निर्देशन कार्यान्वयन गर्न नसकिने इन्चार्ज अष्टलक्ष्मी शाक्यको जवाब थियो।
पुस 18 देखि 20 गतेसम्म हेटौँडामा भएको संसदीय बैठकको बैठकमा हेटौँडा र काभ्रेका पक्षमा सांसदहरू विभाजित भएका थिए। त्यस्तै पुस 20 गते विवाद समाधान नभएपछि संसदीय दलको बैठक स्थगित भएको थियो। मुख्यमन्त्री डोरमणि पौडेलबाट नेतृत्वलाई जानकारी गराइएको थियो। पुस 21 गते प्रदेशको पार्टी नेतृत्व र अगुवा असन्तुष्ट सांसदहरूलाई काठमाडौँमा बोलाइएको थियो। पुस 22 गते निर्णय कार्यान्वयन गर्न ओली प्रचण्डले पुनः निर्देशन दिएका थिए र प्रदेश नेतृत्व र असन्तुष्ट नेता पनि सहमत भएका थिए। मुख्यमन्त्री तथा नेकपा संसदीय दलका नेता डोरमणि पौडेलले स्थायी राजधानी र नेकपाको विषय सर्वसम्मत टुङ्गो लाग्ने दावी गरेका छन्। उनले भने, सर्वसम्मत राजधानी र नाम तोकिन्छ, विवादित विषय समाधान भइसकेका छन्। समग्रमा सबै पार्टीलाई मिलाएर सरकारको प्रस्तावको पक्षमा 100% मतदान हुनेछ। उनले असन्तुष्ट सांसद निर्देशन विपरीत गए परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। प्रदेश राजधानी र नामाकरण टुङ्गाउन आगामी 27 पुसमा मतदान हुने भएको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि सभाको 2/3 मत आवश्यक पर्छ। प्रदेश सभाका नेकपा एक्लैको 2/3 मत छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा पुस 22मा मतदान प्रक्रियामा जाने निर्णय भए पनि राजधानी र नामका विषयमा सत्तारूढ नेकपा विवाद देखिएपछि प्रदेशसभा बैठक स्थगित गरिएको थियो। केन्द्रीय सचिवलाई निर्णय अनुसार अघि बढ्ने तर जनमतलाई सम्मान गर्ने काभ्रेलाई राजधानी तोक्ने प्रस्ताव पनि प्रदेशसभामा प्रस्तावका रूपमा दर्ता गरेको मतदानमा लैजान विकल्पमा नेकपाभित्र छलफल चलेको थियो। पहिला काभ्रेको प्रस्तावमा निर्णय हुने र त्यसपछि वर्णानुक्रम अनुसार हेटौँडाको प्रस्ताव अघि बढाउनु पर्ने विकल्पमा समेत छलफल आएको सांसद राजेन्द्र पाण्डेले बताए। यो विकल्प अनुसार अघि बढ्दा धेरै राम्रो हुन्छ, पाण्डेले भने। जनमतको पनि सम्मान हुने, पार्टी निर्णय पनि कार्यान्वयन हुने गरी छलफल गरेर मतदान गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चलिरहेको छ। प्रदेश सभामा 110 मत छ, नेकपाको मात्र 80 मत छ। राजधानी र नामाङ्कनका लागि 2/3 अर्थात् 74 मत आवश्यक पर्दछ। काभ्रेमा 2/3 नपुग्ने गरी सांसदहरूलाई पहिले मत हाल्न दिएपछि प्रस्ताव अस्वीकृत गर्ने र अन्तिममा हेटौँडा प्रस्ताव मतदान लगेर 2/3 पुर्याउने विकल्पमा छलफल चल्ने नेकपाका नेताहरूले बताएका छन्। नेकपाले संसदीय दलबाट निर्णय गर्ने गरी 24 पुसको बैठक बोलाएको छ। त्यसअघि नै सबै जिल्लाको मनोविज्ञान सम्बोधन हुने गरी सहमति खोजिने पनि नेताहरूले बताएका छन्।